नमस्ते सम्पूर्णमा। र म चाहिँ भने आज धेरै दिन बादमा फेरि आज चाहिँ भने अब धेरै दिन बादमा, किनभने अस्तितिर सिजनले गर्दा भ्याएकै त थिएन आउनु। अहिले अब यस्तो बर्खामा सबैजना घरमै बसिरहेको होला। यसरी अब आज चाहिँ म तपाईँहरूलाई फेरि धेरै दिन पछाडि लिएर जाँदैछु यसो हरियो परियोहरू देखाउनुको लागि है। हेरिदिनु होला। पानी परेर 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 हो, अब बाटोहरू यस्तो छ। यी बाटोहरू चाहिँ अब यस्तो छ, अब जङ्गलले पुरिसकेको छ, चिप्लो एकदमै चिप्लो छ बाटोहरू चाहिँ। यहाँनिर घरको छेउतिर पनि पुरा उयो आइसकेको छ। र म चाहिँ अब एकछिन जाँदैछु। पानी चाहिँ अहिले अलिकति रह्यो, अघिसम्म त आमा डरै लाग्दो पानी पर्दै थियो, एकदम भुसभुसे क्या, केही नदेख्ने। एक झलक देखाउँछ है त यहाँबाट। यहाँतिर चाहिँ हुँदैछ यी सयपत्री फुलको पनि लागिसकेको छ। फेरि यहाँनिर अर्ग्यानिक धारा क्या, कल क्या, यहाँनिर यहाँ चाहिँ जङ्गलमा। तपाईँलाई यो पनि भिडियोमा अवश्य लिएर आउनेछु। मूल भइरहेको छ अब यस्तो डरलाग्दो यी आमा हो। यो पनि एक दुई दिन बादमा फेरि अर्कै हुनेछ, तपाईँले देख्नु पाउनुहुनेछ। अब कतिको उयो हुन्छ पनि। अहिले पन्देलहरू चाहिँ छैन, अहिले जङ्गल छ बाटो, हरियो परियो चाहिँ पुरै छ है। जङ्गलको बाटो चाहिँ राम्रै छ, कोही ठाउँ त यत्तिको छ, क्लियरै छ। यहाँतिर चाहिँ अब चितुवाहरू नि आउँछ, कोही कोही बेला भालु पनि आउँछ, तर अहिले आएको छैन यहाँतिर। सायद मृगहरू चाहिँ आउँदै होला, किनभने मृग चर्ने ठाउँ हो यो। यस्तो छ जङ्गलको बाटो। कहिलेकाहीँ यसरी घुम्नुपर्छ है, चिल्लो सडकमा मात्रै होइन, कहिलेकाहीँ यस्तो ठाउँतिर पनि जानुपर्छ। आँखा अलिक तेज हुन्छ नि यस्तो ठाउँतिर यसो घुमफिर गऱ्यो भने के, चप्पल लगाएर जानुपर्छ, जुगान लाग्छ यहाँ। माथि अब घुमपाडतिर ट्रेनहरू कराएको सुन्दैछ मजाले, दुइटै ट्रेन कराएको सुन्दैछ, एकदमै दामी छ जग्गा चाहिँ। सुनसान जग्गा, एकदम पिस जग्गा छ। बादलहरू यसरी आफ्नै हिसाबले एकदम उडिरहेको छ बादलहरू, एकदम हरियाली छ। तपाईँहरू पनि घुम्नु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ, welcome छ। हामी यो बाटोतिर, यस ठाउँतिर हामी एकदम मजाले गाइड गरेर घुमाउनेछौँ। र अब चाहिँ भने म चाहिँ यहाँबाट चाहिँ ब्याक हुने हो। अहिले म चाहिँ भने एकदमै तल खोलाघारीमा आइसकेको थियौँ। अहिले अलिक वेदर पनि खुल्यो एकैछिनमा, त्यो बादलहरू चाहिँ एकदमै ऊ तलतिर पुगिसकेको छ। र म चाहिँ अब एकदम उकालो माथि जानुपर्ने, अब चाहिँ उकालो चढ्ने हो। उकालो, ए एकदमै उकालो छ बाटो, माथि हो माथि हो, रुख देख्दै गरेको ठाउँतिर उकालै उकालो। जुगाहरू लाग्छ होला भनेर यसो हेरेको तलसम्म जङ्गलसम्म। अब हामी खेल्ने ठाउँहरू यो पहिलाको, अहिले चाहिँ पहिला त एउटा दुइटा जुगा भेट्थ्यो, खै अहिले जुगा चाहिँ भेटेन, जुगा चाहिँ लागेन है, चप्पलमै गएको। लौ त साथीभाइ, पानी पर्ला जस्तो भयो तर जुगा चाहिँ लागेन, जे होस् ठिकै छ। लौ त साथीभाइ हो, आज घरहरू पनि देख्दैछ, जुगा चाहिँ लागेन अहिलेसम्म। म चाहिँ जुगा लाग्छ होला भनेर सोच्दै थिएँ तर जुगा चाहिँ लागेन। एकदम पट निष्पट ढोँडेघारी चाहिँ यहाँ हुँदै रहेछ, माथि गाउँहरू देख्दैछ। लौ त अब चाहिँ अनि निकै माथि आइसकेछ। अर्ग्यानिक चुल्हा।
अब कसले काट्छ र, अहिले काट्दैन।
हजुर, आज चाहिँ भने यहाँबाट, आज त के अहिले भर्खरै अब यहाँबाट यस्तो नजरहरू देख्दैछ है, तपाईँहरू देख्न सक्नुहुन्छ है। बादल फेरि लाग्नु थालिहाल्यो। अहिले भर्खर अँध्यारै थियो, एकदमै अँध्यारो थियो, अहिले चाहिँ एकदम क्लियर हुँदैछ। घाम लाग्ला जस्तो भयो, पारी पारी चाहिँ मजाले घाम लाग्दै थियो हो। एकदम आँखा तेज हुन्छ यो भिडियो हेर्नेहरूलाई चाहिँ क्या। सागसब्जी नभए पनि जङ्गलहरू क्या, झार जङ्गलहरू, सहरमा बस्ने टाउन एरियामा बस्नेहरूले अब यस्तोहरू कहाँ देख्नु पाउँछ, पाउँदैन नि जङ्गल। अब तपाईँहरूले यसरी हाम्रो भिडियो हेर्नुभयो भने भिडियोमा मात्रै देख्नु पाउनुहुनेछ। एकदमै ग्रिनेरी सिनेरी, चाँप गुराँसको टाइममा फेरि अर्कै नजर आइहाल्छ यहाँबाट। ल ओके दर्शकबिन, हेर्दै गर्नुहोला। र आजको सानो अपडेट हुनसक्छ, अब यो अन्तिम अन्तिमतिरै आइसकेको छ। अब म चाहिँ एकछिन भित्र पस्ने हो, चियापानी खाने हो। अर्ग्यानिक चुल्हा तपाईँहरूले देखिहाल्नुभयो, भर्खर सुरु हुँदैछ, किनभने आगो फुक्नु सुरु भइसकेको छ। अब
भात बनाउनु फाइक्क चिप्लो हुन्छ।
चिप्लो छ।
यो फ्लसमा हाल्ने पानी हो।
ए
जौरो आगो निभाउँछ।
अर्ग्यानिक चुल्हा